दर्शकवृन्द, अहिले हामी देख्दैछौँ भैरवाको नेवाः खलःको गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिसकेको छ। अहिले प्रमुख अतिथिलाई लिनलाई अहिले धिमे बाजा सहित स्वागत गर्न नेवाः खलः परिवार अगाडि गइसकेको छ। हामी देख्दैछौँ अहिले उहाँ माननीय खेलकुद मन्त्री तथा माननीय तथा खेलकुद मन्त्री, हालका खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई अहिले भैरवामा दह्रो भव्य स्वागत गर्दै अहिले भैरवातर्फ नेवाः खलःमा ए भाइ पछाडि गर्नु। अहिले हामी भव्य स्वागत भएको सन्तोष पाण्डेजीलाई हामी भैरवामा देख्दैछौँ। नेवाः खलःको प्राङ्गणमा यो गाई जात्राको कार्यक्रममा अहिले विधिवत सन्तोष पाण्डेजीलाई स्वागत भव्य भैरवामा भइरहेको हामी देखिरहेको छौँ। भव्य बाजागाजाका साथ उहाँलाई सम्मान आज भैरवामा भएको हामी देखिरहेको छौँ। नेवाः खलःबाट अहिले भव्य स्वागत भएको हामी देखिरहेको छौँ सन्तोष पाण्डेजीलाई। उहाँ हालका खेलकुद मन्त्री पनि हुनुहुन्छ। अहिले भैरवा
हाम्रो माननीय सन्तोष कुमार पाण्डेज्यू युवा तथा खेलकुद मन्त्री आइसक्नु भएको छ। उहाँलाई हामी सबैले स्वागत गरौँ। अब हाम्रो कार्यक्रम छिट्टै नै शुभारम्भ हुन गइरहेको छ।
भैरवामा
कुर्सीमा उभिएर माननीय मन्त्रीज्यूलाई स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई भव्य स्वागत भइरहेको हामी देखिरहेछौँ।
आफ्नो आफ्नो ठाउँमा उभिएर ताली बजाएर स्वागत गरिदिनु हुनको लागि माननीय मन्त्रीज्यूलाई भव्य स्वागत गरिदिनु होला विनम्र अनुरोध गर्दछु।
अहिले खेलकुद मन्त्रीलाई भव्य स्वागत भैरवामा भइरहेको हामी देखिरहेको छौँ। धर्मराज श्रेष्ठजीले पनि यस कार्यक्रममा दह्रो सहभागिता जनाइराख्नु भएको छ। अहिले भैरवामा नेवाः खलःबाट यो गाई जात्राको कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
हस् त, अब हामीहरू कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथि आइसक्नु भएको छ। लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री माननीय श्री सन्तोष पाण्डेज्यू हामीहरूको अगाडि आइसक्नु भएको छ। अब म कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। सर्वप्रथम म सानो अब म कार्यक्रम शुभारम्भ गर्नु छु। हस् त, अब म आफ्नो कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। हामीलाई गर्व छ, हामीलाई गर्व छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै लिपि छ, हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै संस्कृति छ र हाम्रो आफ्नो संवत पनि छ। जोजोलोपा नमस्कार। म नेवाः खलःका महासचिव विश्वप्रकाश श्रेष्ठ सबैमा एकपटक न्यानो अभिवादन गर्न चाहन्छु।
अहिले हामी भैरवा नेवाः खलः सिद्धार्थनगरमा भइरहेको गाई जात्राको कार्यक्रमको छायाङ्कन गर्ने क्रममै छौँ।
अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। आज सापारु गाई जात्रा 2082 चैत 2082 साउन 25 गते आइतबार।
प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ यस कार्यक्रममा।
आजका कार्यक्रमका नेवाः खलःका कोषाध्यक्ष गाई जात्रा सापारुका संयोजक विनिता श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले हामी भैरवामा अहिले विशेष
त्यस्तै गरी सम्मान गरिदिन हुनको लागि
अहिले विधिवत भैरवामा यो गाई जात्राको कार्यक्रम अगाडि बढिसकेको छ।
हुनको लागि खादा लगाएर सम्मान गरिदिनु हुनको लागि दुर्गा श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको हामी देखिरहेको छौँ। उहाँ माननीय लगायत हालका खेलकुद मन्त्री पनि हुनुहुन्छ, निकै जनचर्चित लोकप्रिय हुनुहुन्छ हाम्रो सन्तोष पाण्डेज्यू। उहाँ आज भैरवामा भव्य स्वागत भएको हामी जानकारी टक्राउँदैछौँ। अब
त्यस्तै गरी आजको कार्यक्रमका सभापति नेवाः खलःका अध्यक्ष तथा यस कार्यक्रमका सभापति चन्द्रभक्त श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै विनिता श्रेष्ठज्यूले चन्द्रभक्त श्रेष्ठज्यूलाई खाजा लगाई सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष विधिवत यो कार्यक्रम अगाडि बढ्न गइरहेको हामी हाम्रा भैरवाका नेवाखलाका अध्यक्षज्यूलाई आज खाजा बढाएर भव्य स्वागत भएको छ।
त्यस्तै गरी आजका झुटुकी यस कार्यक्रमका केन्द्रबिन्दु लुम्बिनी प्रदेशका मन्त्री श्री माननीय सन्तोष पाण्डेज्यूलाई प्रमुखको अतिथि आसन ग्रहण गरिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै यस कार्यक्रमका सभापतिज्यूले खाजा लगाई सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। खाजा र माला।
भैरवामा अहिले नेवाखलाबाट यो भव्य स्वागत खेलकुद मन्त्री सन्तोष पाण्डेजीलाई भइरहेको हामी दृश्यहरू देखिँदैछौँ। अब केही समय लगत्तै यो विधिवत गाई जात्राको कार्यक्रम पनि अगाडि बढ्ने नै छ। मेनी लाउनेको हातमा मेनी पनि लाग्छ भनेर आज सन्तोष पाण्डेजीले यो आफ्नो साङ्केतिक
त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिन पर्यटन डिभिजन कार्यालय प्रमुख नेत्र प्रसाद भूषालज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी जनप्रतिनिधि सिद्धार्थनगर नगरपालिकाका वडा अध्यक्ष पुरन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अतिथि स्वागत कार्यक्रम अगाडि बढिरहेको छ। अब वडा नम्बर 5 का पुरन श्रेष्ठजीलाई यहाँ
पुरन श्रेष्ठ वडा अध्यक्षज्यू पुरन श्रेष्ठ। त्यस्तै गरी वडा अध्यक्ष वार्ड नम्बर 6 का वडा अध्यक्ष वीरेन्द्र श्रीवास्तव इमर्जेन्सी कामले परासी जानुभएको हुनाले उहाँ आउन सक्नुहुन्न भनेर मलाई जानकारी आएको थियो। त्यस्तै गरी वडा नम्बर 13 का सोमबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
नेवाखलामा अहिले गाई जात्राको कार्यक्रम विशेष विधिवत अगाडि बढिरहेको हामी जानकारी टक्राउँदैछौँ।
त्यस्तै गरी अब अतिथिको अगाडि पङ्क्तिमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै मैले नाम उच्चारण गर्न चाहे। प्राज्ञ भोज राणाज्यूलाई अतिथिको लाइनमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी वरिष्ठ आख्यानकार श्री वनमाली निराकारज्यूलाई पनि अग्ला पङ्क्तिमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी प्रसिद्ध प्रतिष्ठान नेपालका अध्यक्ष श्री प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी श्री नारायण अग्रवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नेत्र आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ उद्योग व्यापार सङ्गठनका अध्यक्ष श्री दर्पण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल गेवालीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रूपन्देही एफएम प्रबन्धक तथा रूपन्देही एफएमका प्रबन्धक एवं स्टेसन म्यानेजर श्री शङ्कर पाण्डेज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्य श्री महेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी वैदिक सनातन धर्म सेवा समितिका अध्यक्ष श्री गङ्गा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेवा खलाका भातृ सङ्गठन यामपुत्रका अध्यक्ष श्री विवेक रघुवंशीज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेवा खलाका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री
अहिले हामी भैरवामा
श्री कृष्ण प्रसाद ज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी विजय गोविन्द श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
गाई जात्राको कार्यक्रम सुरु हुन गइरहेको छ।
त्यसै गरी दीपक प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी राजु नारायण श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सुवर्ण मुनि शाक्यज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रामबहादुर श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। अब
भर्खर उहाँ ठाउँ मैले एउटा जनप्रतिनिधि हाम्रो श्रीमती सरस्वती श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकारहरूमा हाम्रा धर्मराज श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी चन्द्रमान श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी शरद कुमार श्रेष्ठलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले हाम्रो नेवाखलाका
त्यस्तै गरी मिना श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले निकै वृद्ध जोसिलो जाँगिलो धर्मराज श्रेष्ठजीलाई भव्य स्वागत आसन ग्रहण भइसकेको अवस्था छ।
त्यसै गरी सल्लाहकारमा बिन्दु देवी श्रेष्ठज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार कल्पना प्रधानज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका संयोजक विनिता श्रेष्ठजीले पनि
त्यस्तै गरी सूर्य शेखर बज्राचार्यज्यूलाई पनि अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै कानुनी सल्लाहकार अशोक राज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
यहाँ
त्यस्तै अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम अब हामीहरू राष्ट्रिय गानतिर लाग्न गइरहेका छौँ। यसका राष्ट्रिय गानको सम्मानमा सबैजना आफ्नो ठाउँमा उभिदिन हुनको लागि विनम्र अनुरोध गर्दै राष्ट्रिय गानको धुन बजाइदिन हुनको लागि हाम्रा कृष्णतालाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब हामीहरू पितृहरूको सम्झनामा, दिवंगत पितृहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनु दिन हुनको लागि आफ्नो आफ्नो कुर्सीबाट उभिदिई एक मिनट मौन धारण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले खेलकुद मन्त्री सन्तोष पाण्डेजीले राष्ट्रिय गीतलाई सम्मानका साथ यस कार्यक्रममा आफ्नो उपस्थिति जनाइराख्नु भएको छ।
सुरु। धन्यवाद। म फेरि एकचोटि आसन ग्रहणतिर लाग्न चाहे। हाम्रा पिपलैयाका हलदर साहबलाई अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। पिपलैयाका हलदर साहब अग्रपङ्क्तिमा आइदिनुहोस्। धन्यवाद। अब म कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। अब हामी स्वागतको लागि नेवा खलका कोषाध्यक्ष तथा थापारू गाई जात्राका संयोजक विनिता श्रेष्ठज्यूलाई स्वागत तथा